परम्परागत रूपमा खेती गरिरहेका डडेलधुराका कृषक अहिले खेत जोत्नदेखि अन्न बाली भित्राउन समेत आधुनिक कृषि औजार प्रयोग गर्छन्। ट्र्याक्टर, थ्रेसर जस्ता कृषि उपकरण प्रयोग गर्दा थोरै समयमा पनि धेरै काम गर्न सकिने उनीहरूको भनाइ छ।
अनि यो मुलाका सिडहरू चाहिँ नि बिउ निकाल्ने चाहिँ सिडहरूका लागि एउटा थ्रेसर, अनि अर्को चाहिँ नि अब जोत्नका लागि जस्तै अब लागतमा चाहिँ के छ भने दिउँसोभरि एउटा बल्ल जोतायो त्यो हरायो भनेपछि हाम्रो लागत कष्ट पनि बढी जाने भयो। विशेष चाहिँ नि माइलाहरूलाई चाहिँ एउटा बल्ल जोत्नु हुँदैन भन्ने पनि हाम्रो परम्परा देखिया हुनाले अहिलेका उपकरण आफमा आधारित चाहिँ एउटा त्यो जस्तै हाथी ट्र्याक्टर सानो चाहिँ एउटा 7 हर्स पावरको चाहिँ 7 हर्स पावरको चाहिँ हामीले 7वटा चाहिँ यसमा यो हात्ती ट्र्याक्टरको माग गरेका थिए। त्यस्तै 4वटा थ्रेसरहरू भए 4वटा।
जिल्लास्थित सरकारी तथा गैर सरकारी संस्थाले कृषि औजार खरिदका लागि कृषकहरूलाई अनुदान समेत दिने गरेको छ।
त्यो मध्येबाट कतिले 3वटा पनि किने 9 हर्स पावरको सानोवाला, यो च्याम्फा के भन्छ नि सानो चाहिँ त्यो चाहिँ, र ठुलो जुन 22 हर्स पावरको छ त्यो कतिले 22 हर्स पावरको किने, त्यो चाहिँ अलिक महँगो नै पर्छ। जम्मै गरेर अब यस्तै 18-20वटा गयो होला, अब सानो र ठुलो गरेर। उसरी हो चाहिँ 13वटा चाहिँ पावर टिलरको हाम्रै अनुदान दिएको कार्यक्रम मध्ये 13वटा मात्रै हो। र बिग्रियो भने यो बनाउने पनि सम्बन्धी तालिम पनि दिएका थियौँ हामीले।
जिल्लाको भित्री मधेस क्षेत्रमा ठूला औजारको प्रयोग भइरहेको छ भने पहाडी क्षेत्रमा पनि साना आधुनिक कृषि औजारको प्रयोग गर्ने क्रम बढेको छ। कृषकहरूले समूह नै बनाएर आधुनिक कृषि औजार खरिद गर्ने गरेका छन्। कृषि औजारको प्रयोगले खेती गर्न सहज भएको उनीहरूको भनाइ छ। विमल जैरू, डडेलधुरा।